सर्वप्रथम त शैक्षिक गुणस्तरको सन्दर्भमा सर्वसाधारण जनताको गुणस्तरीय शिक्षामा पहुँच र सरकारी नीति र शिक्षालयबीच रहेको असमानता अन्त्य गर्ने योजना निर्माण गर्ने, जुन दुईटा विषय छन् यिनीहरूलाई अन्त्य गर्न जरुरी छ र अन्त्य गर्ने कुरा अवश्य रहनेछ। महिलाको सवालमा, महिला तथा समावेशीकरणको सवालमा 51% महिला समावेशिता सैद्धान्तिक रूपमा मात्र नभई व्यावहारिक रूपमा कार्यान्वयन गराउन पहल गर्ने र महिला सशक्तिकरणका निम्ति विभिन्न कार्यक्रमहरू आयोजना गर्ने। त्यसैगरी प्रविधि मैत्री सहरका विषयमा स्थानीय निकायबाट प्रवाह हुने सेवा सुविधालाई प्रविधि मार्फत छिटो छरितो सेवा प्राप्त हुने व्यवस्था गर्ने, नगरका सम्पूर्ण क्रियाकलापलाई प्रविधिको माध्यमबाट सर्वसुलभ ढङ्गले जनताको पहुँचमा पुर्याई पारदर्शी ढङ्गबाट सूचित गर्ने गराउने, इटहरीमा रहेको स्वास्थ्य चौकी र स्वास्थ्य केन्द्रमा गुणस्तरको वृद्धि गरी सर्वसाधारणको पहुँचमा सुलभ स्वास्थ्य सेवा उपलब्ध गराउने र निम्न आय भएका नागरिकलाई स्वास्थ्य बिमा मार्फत यथोचित स्वास्थ्य सेवा पूर्ण रूपमा उपलब्ध गराउने तथा सरकारी स्रोत जुटाई कम्तीमा पनि 100 शय्याको अस्पताल निर्माण गरी सञ्चालनमा ल्याउनेछु। सरकारमा ल्याउने सरकारी स्रोत साधन अपुग भएमा निजी रूपमा स्रोत जुटाउन पनि पछि पर्ने छैन। त्यसैगरी सङ्गीत साधन प्रतिष्ठान, कलालय, मेट्रिक्स तथा अन्य कला र साहित्यसँग सम्बन्धित सङ्घ संस्थाहरूलाई उचित प्रोत्साहन र सम्बन्धन गर्ने, आर्थिक समृद्धिको बाटोमा नगरलाई अगाडि बढाउन इटहरीलाई प्रदेश नम्बर 1 को व्यापारिक राजधानी बनाउने, पर्यटनका विकास र प्रवर्धन गर्नका निम्ति नीति निर्माण गर्ने, औद्योगिक करोडहरू स्थापना गर्दै रोजगारीको अभिवृद्धि गर्ने, कृषिलाई व्यावसायिक गरी नगदी बाली उत्पादनमा प्रोत्साहन गर्ने र किसानलाई बेलामा मल बिउ बिजन 6 महिनाको लागि स्टकको लागि स्थानीय सरकारले व्यवस्था गर्ने, सामाजिक लोकतन्त्रको सवालमा शिक्षा, स्वास्थ्य र रोजगारीलाई सर्वसाधारण जनताको पहुँचमा पुर्याई समतामूलक समाज निर्माण गर्ने र समाजमा अझै विद्यमान रहेका विभेद, कुरीति, कुसंस्कारलाई अन्त्य गर्दै समाज उन्मुख समाजको निर्माण गर्ने, समाजवाद उन्मुख समाजको निर्माण गर्ने। त्यसैगरी आदरणीय मित्रहरू, नगरलाई विकास तथा समृद्धिको बाटो अघि बढाउनका निम्ति मेरा केही प्रतिबद्धताहरू पनि यहाँ समक्ष प्रस्तुत गर्न चाहन्छु। उद्योग, कृषि, पर्यटनको विकास नगरी भित्र नगरभित्रै रोजगारको सिर्जना गर्दछु। नागरिकहरूको सक्रियता सभ्यतामा पूर्वाधार विकासलाई स्तर वृद्धि गरी दीर्घकालीन र भरपर्दो रूपमा विकास गर्दछु। सरकारको कमिटी गठन गरी स्वतन्त्र रूपमा विज्ञसँगको अन्तर्क्रिया छलफल पश्चात कार्य गर्ने गराउनेछु। सरल र सहज जीवनयापन गर्नका निम्ति आम जनसमुदायका न्यूनतम आवश्यकताको आधारमा परियोजना सञ्चालन गरिनेछ। प्रदेशको व्यापारिक केन्द्रबिन्दुमा प्रदेश नम्बर 1 केन्द्रबिन्दुको रूपमा विकास हुँदै गएको इटहरीलाई उच्चतम व्यावसायिक वातावरण तयार गरी प्रदेशकै व्यापारिक राजधानीको रूपमा स्थापित गराउनका निम्ति आवश्यक निर्माण गर्नेछु।
म यस नगरभित्रको भ्रष्टाचार उन्मूलनका निम्ति आवश्यक पहल गर्नेछु र भ्रष्टाचार रहित नगर निर्माणका निम्ति पनि प्रतिबद्धता व्यक्त गर्दछु। बाढी नियन्त्रण, सडक पूर्वाधार, ढल निकास, फोहोर व्यवस्थापन लगायतका विषयमा उचित व्यवस्था गर्नेछु। हरित नगरीको अवधारणालाई निरन्तरता दिँदै सुन्दर नगरी, सुन्दर इटहरी निर्माणका निम्ति आवश्यक पहल गर्नेछु। इटहरी उपनगरपालिकालाई एउटा नमुना नगरको रूपमा विकास गरी अन्य स्थानीय निकायले अध्ययन गर्ने गरी इटहरीको नाम नमुना नगरका रूपमा नेपालमै उच्च स्थानमा पुर्याउन आवश्यक कार्य सञ्चालन गर्नेछु। सरकारी सेवा सुविधा, तलब भत्ता, गाडी, इन्धन, मर्मत लगायत कुनै पनि सेवा नलिकन अहोरात्र इटहरीवासी सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी बहिनीहरूको सेवामा दिनरात नमरिकन सेवा रहनेछु। इटहरी नगरपालिकालाई सक्षम रूपमा हाँक्नका लागि हामी तीनजना मात्र नभई धेरै नेताज्यूहरू इटहरीमा रहनुभएको छ। उहाँहरूको विचारलाई अत्यन्त महत्त्व दिई सबै नेता कार्यकर्ता साथीहरूसँग समन्वय गरी कार्य गर्नेछु। आफ्नो आफ्नो विजयभित्र सबैको विजय होइन, सबैको विजयभित्र आफ्नो विजय खोज्ने मेरो संस्कार अनुसार पार्टीले दिएको जुनसुकै भूमिका निर्वाह गरी यस नगरमा नेपाली काङ्ग्रेसलाई विजय गराई आम जनसमुदायलाई सहज जीवनयापन गर्न सजिलो बनाई नगरलाई विकासको बाटोमा अगाडि बढाउन पहल कदमी गर्नेछु। र इटहरीमा सार्वजनिक शौचालयको कुरा धेरै पटक उद्योग वाणिज्य सङ्घले उठाएको छ। यस विषयमा पटक पटक स्थानीय सरकारलाई हामीले अनुरोध गर्दा पनि इटहरीमा सार्वजनिक शौचालयको व्यवस्था नभएको कारणले हामीले एक महिनाभित्र 2 थान मोबाइल टोयलेट एलसी खोलेर मगाइसकेका छौँ र यो चुनाव अगाडि नै हाम्रा अग्रज नेता पत्रकारज्यूहरू सबैजनाले इटहरी चोकमा सार्वजनिक शौचालय राख्ने कुरा अवगत गराउँदै आज नेपाल प्रेस युनियन नगर समितिले नगर समृद्धिको लागि युवाहरूको भिजन सहितको अत्यन्त महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएकोमा प्रेस युनियन परिवारलाई हृदयबाट आभार व्यक्त गर्दै उपस्थित सम्पूर्णमा सम्मान सहित मेरा आफ्ना भनाइहरू अन्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।